आज हामीले मौरी गोला विभाजन गर्नतर्फ लागिरहेका छौँ, प्र्याक्टिकल गर्दैछौँ। मौरी गोला विभाजन गर्ने हुने टाइम आयो। अहिले फागुन महिनामा हामीले मौरी गोला विभाजन गरिएन भने मौरीले सेल बनाएको हुनसक्छ, त्यो सेल तोडिदिनुपर्छ। रानी सेल, सेल भनेको रानी सेल हो। रानी सेल बनाएपछि मात्रै मौरी फुट्छ र रानी सेल बनाउनुभन्दा अगाडि पनि हामीले चाहिँ गोला विभाजन गर्न सक्छौँ। र आज यो घारमा रानी सेल पनि छ। रानी सेल भएको कारणले गर्दाखेरि यसमा 8 फ्रेम छ, त्यो 4-4 फ्रेम गरेर दुईटा घार हामीले बनाउँदैछौँ। यो पुरानो घार हो, यो यसमा अहिले मौरी छ, तल देख्नुभएको छ तल, यो पुरानो घार हो। अब हामीले यसलाई गोला विभाजन गर्दैछौँ। यो तरिकाले तपाईँहरूले यो भिडियो हेर्नुभयो भने सजिलैसित प्र्याक्टिकल गर्न सक्नुहुन्छ। सबभन्दा पहिला मैले यो घार खोलेँ, अब ढकनी यसरी खोलौँ, त्यसपछि यो प्लाइवुड हो, भित्री ढकना भन्छ यसलाई, यो चाहिँ मौरी छ यसमा, यसलाई यसरी राखौँ। अब यसरी घार फोर्दा के हुन्छ भने पुरानो घार यहाँ छ, अब यसको 1-1.5 फिट, 1 फिट दायाँ 1 फिट बायाँ गरेर राख्नुपर्छ घार। यो घार भएको ठाउँमा चाहिँ मौरी नराख्ने। जस्तै अब अहिले मैले यता मौरी को फ्रेम निकालेँ, यसमा सेल छ कि छैन हामी हेरौँ। सेल भएको फ्रेमलाई चाहिँ अर्को घारमा हालिदिन सकिन्छ अथवा रानी सहित हालिदिन पनि सकिन्छ। यो घारमा रानी छैन, हामीले सेल उत्पादन गर्न लगाएको अवस्था चाहिँ हो। यसमा रानी नभएको तर सेल भएको अवस्था छ। यसमा 8 फ्रेम 9 फ्रेम भएको कारणले गर्दाखेरि हामीले चाहिँ गोला विभाजन गर्दैछौँ। यो सेल यो हो, यो चाहिँ सेल हो, रानीको सेल। यो एउटा यहाँ छ, यहाँ तल छ, यो दुईटा सेल देखिएको छ। दुईटा सेल मध्ये एउटा सेल तोड्न सकिन्छ। जम्मा हामीलाई चाहिएको चाहिँ एउटा सेल हो। यो मध्येको कमजोर सेल जुन छ, कलिलो सेल, त्यसलाई तोडिदिँदा हुन्छ। कलिलो भनेको यो चाहिँ छिप्पिएको हिसाबले देख्न सकिन्छ। यो चाहिँ हो कलिलो सेल, यसलाई निकालिदिउँ भने यो अलिक छिप्पिएको छ, यसलाई चाहिँ राखिदिने। अब यसलाई हामीले फोर्दाखेरि अब यो मौरी सहितको एउटा सेल भएको हामीले यता नयाँ घारमा हालिदिउँ। अब अर्को हेरौँ। अब यसमा सेल छ कि छैन यो हेर्न पर्यो। यो घारमा रानी चाहिँ छैन, रानी निकालिदिइसकेको अवस्थालाई दुईटा घार बनाउँदैछौँ। यसलाई मौरी गोला विभाजन भन्छ। मौरी गोला विभाजन यो फागुनको समयमा, चैतको समयमा गर्नुपर्ने हुन्छ। हामीले फागुनको समयमा मौरी धेरै छ, गोला विभाजन गरेनौँ भने आफैले रानी कोठी बनाउँछ, रानी सेल बनाएर नयाँ रानी उत्पादन गरेर भागेर जान्छ। भागेर गयो भने किसानलाई घाटा हुन्छ, व्यवसायीलाई घाटा हुन्छ। त्यस कारणले गर्दा समयमा नै यो मौरी गोला विभाजन गर्नु आवश्यक छ। यदि मौरी गोला विभाजन नगर्ने हो भने रानी बनाएको रानी सेल चाहिँ हामीले चाहिँ त्यसलाई तोडिदिनुपर्छ र रानी सेल यहाँ भएकोलाई आधी आधी बनाइदिए हुन्छ। यो नयाँ घारमा एउटा राखिदिने, पुरानो घारमा एउटा राखिदिने, त्योभन्दा बढी धेरै रानी सेल छ भने तोडिदिए हुन्छ। अब यहाँ हेरौँ, हेरिसकेपछि यसमा रानी सेल छ छैन। अब यो गुजुल्टोमा हुनसक्छ, गुजुल्टोमा हुनसक्छ। यो रानी मौरी पनि यसरी चेक गर्न सकिन्छ छ कि छैन भनेर। यो हामीले चेक गरिसकेको अवस्था हो अघि नै। अब यसलाई 8 फ्रेमलाई 4-4 फ्रेम बनाइदिने हो। 4-4 फ्रेम बनाउँदा यो पुरानो घारभन्दा 1-1.5 फिट यता नयाँ घार राख्ने हो र अब यसलाई 1-1.5 फिट उता हामीले चाहिँ सार्छौँ। यो प्र्याक्टिकल हामी गर्दै जान्छौँ, म गर्दै जान्छु, तपाईँहरूले हेर्दै जानुहोस्। यसमा देखिन्छ, यसमा यो गुजुल्टो नै भयो। यसमा के रहेछ हेरौँ। कहिले कहिले रानी नयाँ निस्केको रानी पनि यसमा हुनसक्छ। यो गुजुल्टोमा यहाँ रानी पनि हुनसक्छ। यहाँ रानी, यी नयाँ रानी रहेछ, यी नयाँ रानी, हेरी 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 हेरी, यो नयाँ रानी मेरो हातमै छ, यी मेरो हातमै छ, हेरी यो नयाँ रानी हो।
देखेँ मैले त देखेँ यहाँ।
यसलाई चाहिँ मैले देख्यो,
मैले देखेँ कि यहाँ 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 खिच न, टोक्छ नि त मलाई फेरि।
लिएर लिएर यता नयाँ रानी नयाँ गुजुल्टोमा छ, कता गयो खै, हेरी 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 माथि हेरी हेरी हेरी, यो नयाँ रानी हो। यी यहाँ छ, यो चोर उम्राबाट यता गयो गयो, त्यहाँ गयो, गइसक्यो त्यहाँ।
ल ठिकै छ।
ठिक छ, नयाँ रानीको मैले नयाँ रानी छ भन्ने ठान्थेँ, ल ठिक छ, रानी अझै निस्किएर रहेछ यसमा। अब यो मौरीलाई आधी आधी गरिदिने, चार चारवटा गरिदिने, चार चारवटा गरिदिएपछि हुन्छ। अर्को पनि यसमा अब सेल छैन, यसमा सेल छ, यसैको रानी निस्किएर रहेछ, भर्खरै निस्किएर रहेछ कि रानी। यो चाहिँ सेल हो, यो सेलबाट रानी निस्किएछ, भित्र चाहिँ रानी छैन। यो सेलबाट रानी निस्किएको हो, यो सेलबाट, फेरि यो सेलबाट रानी निस्किएको अवस्था हो। यो सेल जुन अहिले रानी हामीले देखायौँ यो सेलबाट निस्किएको, यो यसबाट रानी छैन, यस्तो हुन्छ यो सेल। हामीले रानी निस्क्यो कि निस्केन भनेर यो सेलबाट चाहिँ थाहा पाउँछौँ। अहिले रानी पनि देखियो, रानी देखिने बित्तिकै मौरीले गुचुच्च गरेर भाग्ने त्यस्तो चाहिँ यसको नेचर हुन्छ। यसको रानी सेल पनि छैन। यसमा हामीले अब रानी दिइसकेको कारणले गर्दा यहाँ रानी सेल छ, यो रानी सेल चाहिँ हामी तोडेर फालिदिन्छौँ। अहिले रानी हालिसकियो यसमा, जन्मिँदा जन्मिँदैको रानी, अब यो रानी सेल हामी चाहिँ तोडेर फालिदिन्छौँ। यो रानी सेल तोडिएन भने यो पनि दुईवटा गोला विभाजन हुन्छ, त्यस कारणले गर्दाखेरि यो रानी सेल चाहिँ हामीले तोडिदिनु पर्ने हुन्छ। यो तोडेको रानी सेल भयो दुइटै। अब यति भएपछि यो घार चाहिँ फुट्दैन, आफै फुटेर भाग्दैन। उता चार फ्रेम गऱ्यौँ, यता चार फ्रेम गऱ्यौँ।
अँ भयो।
अब यसलाई चाहिँ यतापट्टि सारिदिने, यो पुरानो घार हो, यो पुरानो घारलाई यतापट्टि सारिदिने, नयाँ घार त्यता हुन्छ, पुरानो घार यता हुन्छ। अब बिचमा 1.5 हात 2 हातको ग्याप गरेर यसरी राखेर हामीले चाहिँ मौरी गोला विभाजन गर्न सक्छौँ। यसको यो पुरानो स्ट्यान्ड हो, यो दुई पुरानो स्ट्यान्ड धेरै हाइट भयो हुनाले यसलाई हटाइयो, बराबरको स्ट्यान्डमा राखियो। यसरी चाहिँ मौरी गोला विभाजन गर्न चाहिँ सकिन्छ। ठिक छ, ल।